लाटीकोइलीमा पर्यो, के कति भयो र के के कार्यहरू गऱ्यौँ भनेर चाहिँ म प्रस्तुतिकरण गर्न गइराखेको छु।
मोबाइल कहाँको मेरो?
गायब भयो। तपाईँको स्टाफले समात्नु मात्रै यहाँले खिच्नु त्यही
अहिले चाहिँ स्वास्थ्य चौकी लाटीकोइलीबाट चाहिँ हामीले सेवा जुन दिइराखेका छौँ त्यो चाहिँ हामीले अहिले भाडाको भवनबाट सेवा दिइराखेको छौँ।
ए
आफ्नो चाहिँ हाम्रो अब अस्पताल निर्माण भइराखेको छ, निर्माण अवस्थामा रहेको छ र हामी केही समयपछि त्यहाँ पनि सर्नेछौँ। यो चाहिँ हाम्रो वडा नम्बर 9 को सामाजिक नक्सा रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ स्वास्थ्य चौकी लाटीकोइली र
यो
दुईटा रहेको छ है। हेर्नुहोस् यहाँ कोइली हो।
मोबाइल खोइ के मेरो?
फोन हान्नु न।
स्विच अफ छ।
यतै होला, यहीँ हलतिर छामछुम लाग्यो होला टिकाले। कहाँ
ल मोबाइल कसैको छेउछाउमा छ भने हेर्नुहोस् त वरिपरि।
हाम्रो नजिकै आउनु भएको छैन, हामीसँग छँदै छैन।
त्यतै अगाडि आउँ।
स्विच अन थियो नि।
कि कोहीले डस्टबिनमा हाल्यो नास्तासँगै?
मोबाइल पनि चाहन्छु नि, कहाँ हो त यो?
त्यही त,
दुनियाँलाई बादल गराउने आफ्नो चाहिँ राम्रो सँग चाहिँ
डस्टबिनमा त हाल्दैन कोहीले यार।
हजुर धन्यवाद।
तपाईँ चाहिन्छ त काम।
अब हस् धन्यवाद। अब चाहिँ एकदम शान्त हो है, मेरो बिरामी हुन्छ त्यही भएर।
यो चाहिँ हाम्रो 81-82को लक्षित जनसङ्ख्या रहेको छ। यो जनसङ्ख्याबाट चाहिँ हाम्रो वडाको जुन छ स्वास्थ्य चौकीले कति सेवा कति लक्षित छ र त्यो हामी त्यो अनुसारको उपलब्धि गऱ्यौँ कि गरेनौँ, एचिभमेन्ट गऱ्यौँ कि नै भनेर चाहिँ हामी लक्षित जनसङ्ख्याबाट निकाल्छौँ। त्यसको लागि चाहिँ जम्मा जनसङ्ख्या चाहिँ 12,845 रहेको छ। यो चाहिँ जम्मा हो र यो अन्य चाहिँ 1 वर्ष मुनिको बच्चा, 23 महिना मुनिको बच्चा, यो सबै एज ग्रुप रहेको छ है।
त्यो टल्कियो नि, त्यसले हामीलाई समस्या गरिरहेको छ।
हजुरले टिकट पनि गर्न सक्नुहुन्छ है।
टल्कियो।
टोटल जनसङ्ख्या यो 9 नम्बरको यहाँ वडामा होला। हाम्रो चाहिँ स्वास्थ्य संस्थाको लागि लक्षित जनसङ्ख्या दिएको है। यो चाहिँ अब हाम्रो स्वास्थ्य चौकी लाटीकोइली अन्तर्गत एउटा खोप क्लिनिक छ भने दुईटा खोप सेसनहरू सञ्चालनमा आएको छ र गाउँको क्लिनिक चाहिँ छैन। र अन्य चाहिँ यो तालिम महिला स्वास्थ्य स्वयंसेविका 9 जना हुनुहुन्छ भने तालिम रहेको छ। तालिम चाहिँ सबै तालिम स्वास्थ्य चौकीमा आवश्यक तालिमहरू चाहिँ लगिसक्नु भएको छ स्टाफहरूले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पोषण मैत्रिक स्वास्थ्य संस्था चाहिँ हाम्रो चाहिँ होइन, तर यो बनाउनु पर्नेछ है। यस क्राइटेरियाहरू छ, त्यसलाई गरेर। अनि ओटिसी सेन्टर पनि छ हाम्रोमा। मैले पहिला गत वर्ष पनि भनेको थिएँ, ओटिसी सेन्टर भनेको चाहिँ हाम्रो वीरनगरभरिको कुपोषित बच्चाहरूलाई चाहिँ हामी उपचार पनि गर्छौँ है। यसमा चाहिँ हामी वडा नम्बर 9 को मात्रै नभएर सम्पूर्ण स्वास्थ्य संस्थाको कुपोषित बच्चाहरूको उपचार पनि गर्छौँ। यो दिइने सेवाहरू छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। अर्को के छ भने यो डिजिटलाइजेसनको जुन हाम्रो स्वास्थ्य संस्थामा चाहिँ अहिले हामी कुनै पनि लिखित हस्त चाहिँ लेख्दैनौँ, लिखित गर्दैनौँ। लेखेर जस्तै पहिला रेकर्डिङ रिपोर्टिङहरू जुन हातले लेखेर गरिन्थ्यो नि, अहिले चाहिँ स्वास्थ्य चौकी लाटीकोइलीमा त्यो चाहिँ छैन। अहिले सबै सिस्टममा हुन्छ, सिस्टममा अपडेट हुन्छ। हामी जति हजुरले गइराख्नु भएको छ, सेवा लिनुभएको छ नि, लिनुभएको छ कि नै भन्नु, बोल्दा हुन्छ, बोल्नु गर्दा हुन्छ, केही फरक पर्दैन। छलफल गर्दै तपाईँहरू स्वास्थ्य चौकी लाटीकोइलीमा जाँदा केही फरक देख्नु भएको थियो अहिले? केही फरक भन्न खोजेको सिस्टममा जस्तै हातले लेखेर कस्तो गर्नुहुन्छ, केही भन्नु न, अनुभव सेयर गर्नु न।
लेख्ने बेला गइएन कि आज डिजिटलाइज भएको गइयो।
जानुभएको छैन अहिले?
अहिले
अहिले चाहिँ सबैबाट हुन्छ, कम्प्युटरबाट हुन्छ। कम्प्युटरबाट हुन्छ। जस्तै कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ सेवा दिँदा अब कम्प्युटर हुन्छ, कहिले नेट हुन्न, कहिले केही हुन्छ, कहिलेकाहीँ ल्यापटप ह्याङ भइरहेको हुन्छ है। तपाईँले कहिले हामीलाई सेवा भएन भनेर धेरै छिटो भएन भने गुनासो गर्नुहुन्छ, त्यो चाहिँ एकदमै ढिलो भयो, ल हामी आएको आधा घन्टा भइसक्यो, कहिले त्यस्तै परिरहेको हुन्छ, कहिले 12 पनि बजिन्छ कि, किनभने काम गरेर पनि देखाउनु पर्यो, फेरि त्यो सिस्टममा नहालेर सिधै औषधि भन्यो पनि नहुने, त्यो भएर कहिलेकाहीँ ढिलो पनि हुन्छ है। त्यसको लागि चाहिँ अब तपाईँहरूले पनि बुझ्नु पर्यो, अहिले चाहिँ सिस्टममा चाहिँ सबै भन्ने कुरा भयो।
कति पढेको सरहरू पनि हुनुहुन्छ।
पहिला मोबाइलमा पाउनु न भन्छ, अहिले लिस्ट
के भन्नुभयो?
पहिला त्यहाँ कर्मचारीले मोबाइलहरूमा नि पाउनु न एकछिन भन्ने कुरा हुन्छ, सिँगाउन
ए नबुझेर त्यो चाहिँ हाम्रो यो सिस्टम चाहिँ ल्यापटपमा पनि गर्छौँ र मोबाइलबाट पनि गर्छौँ है।
होइन, मोबाइल पछाडिको मोबाइल ल्यापटप मोबाइल जोडेको पनि थाहा हुन्छ।
हजुरहरूले बुझ्नुभयो भने हजुर अब टोलको टोल समिति अध्यक्षहरू आउनु भएको छ, तपाईँहरूले चाहिँ अरूलाई बुझाउन सक्नुहुन्छ नि त।
डबल
तपाईँले बुझ्नु भएन भने अरूलाई कसरी बुझाउनु? अब यो कर्मचारीमा चाहिँ तपाईँलाई थाहा नै छ, हाम्रो स्वास्थ्य चौकी लाटीकोइलीमा चाहिँ अहिले एकजना मेडिकल अधिकृत हुनुहुन्छ, सबै सेवा लिन पनि आउनु भएको छ। अनि अर्कोमा चाहिँ जनस्वास्थ्य निरीक्षक म आफै नै हो है, एकजना हेल्थ असिस्टेन्ट सर पनि हुनुहुन्छ। त्यस्तै अयबमा पनि एकजना सिअयब हुनुहुन्छ, त्यस्तै अनमी र सिएनएममा दुईजना हुनुहुन्छ, ल्याब असिस्टेन्ट एकजना हुनुहुन्छ र अन्य कार्य सहयोगी एकजना हुनुहुन्छ। अब कुन कुन तालिम लगाउनु भएको छ भनेर यो कर्मचारीकै हो विवरण। अब यो सबै तालिम चाहिँ स्वास्थ्य चौकीमा आवश्यक तालिम चाहिँ सबै लगाउनु भएको छ है, त्यस्तो चाहिँ समस्या अहिले छैन। यो चाहिँ अब स्वास्थ्य संस्थाको भौतिक संरचनाको कुराहरू आउँछ। यसमा चाहिँ अब हाम्रो आफ्नै भवन छ कि छैन, अनि जग्गा के कति छ भन्ने कुराहरू छ। यसमा चाहिँ अब हाम्रो भवन बन्दैछ, हजुरलाई थाहा छ है, त्यो कुराहरू सबलाई अवगत नै छ। र मापदण्ड अनुसारको छ कि छैन भन्ने सब छ छैन राखेको छु मैले, सबै पढिराख्नु परेन। अब खानेपानीको शुद्धता कुरा यो सबै छ यसमा, त्यहाँ कम्प्युटरहरू भयो सबै हेर्नु होला सर, सबै भनिराख्नु पर्दैन। अनि अस्थायी साधनमा चाहिँ हाम्रो पाँचैवटा अस्थायी साधनहरू चाहिँ सेवा दिइरहेछौँ। त्यसमा चाहिँ हाम्रो नर्सिङ स्टाफ चाहिँ अहिले एकदमै स्किलफुल हुनुहुन्छ, उहाँ ट्रेनिङ लगाउनु भएको छ, सबै सेवाहरू दिइराख्नु भएको छ। दुईजना नर्सिङ स्टाफ हुनुहुन्छ उहाँहरूले। र अर्को चाहिँ माइक्रोस्कोपी सेन्टर चाहिँ हो हाम्रो लाटीकोइली स्वास्थ्य चौकी। त्यस्तै अब हेर्न सक्नुहुन्छ नागरिक वडापत्र, त्यो सबै झुन्डाएको सामाजिक नक्साहरू चाहिँ यिनीहरू चाहिँ हाम्रो प्रशासनभित्र पनि छन्, केही कुराहरू केही कुरा बाहिर पनि छन्, अब भित्र पनि छन् कुनै। अब यो सबै त बाहिर राख्नु मिल्दैन नि त, कुनै भित्र पनि राखिएको छ। यो चाहिँ अब न्यूनतम सेवा प्रदान गर्नुको लागि चाहिने सामग्रीहरू भए, हामीले आवश्यक कति छ र के छ भन्ने कुराहरू पनि भयो यसमा। र अर्को चाहिँ हाम्रो खोप क्लिनिकहरू लाटीकोइली स्वास्थ्य चौकीमा एउटा चल्छ भने दुईवटा सेसन छ। त्यस्तै 11 र 12 गते, 10 गते चाहिँ सरी वर्षेनी सञ्चालन हुन्छ। हजुरले सेवा लगिराख्नु भयो, त्यहाँ पनि आउनु भएको होला। यो चाहिँ अब 81-82को वार्षिक कार्यक्रमबाट भएका उपलब्धिहरू चाहिँ के के थिए त हामीले कार्यक्रम गरेर उपलब्धिहरू भन्दा चाहिँ जस्तै हामीले वृद्धि अनुगमन गऱ्यौँ, जसबाट जुन 18 गते हजुरले ल्याउनुहुन्छ नि, त्यो वृद्धि अनुगमन गर्दा चाहिँ त्यहाँबाट चाहिँ एकदमै भिजिटहरू बढेको देखाइरहेछ। अनि अर्को चाहिँ ग्रोथ मोनिटरिङ, त्यो बच्चाहरू जुन जोख्ने ल्याउनु भएको छ नि, त्यो पहिलाको भन्दा एभरेज भिजिट पनि बढेको छ र बच्चाहरू पनि बढेको छन्। किनभने चाहिँ हामी लिटोहरू दिइरहेछौँ नि त स्वास्थ्य संस्थाबाट 6 महिनादेखि 23 महिनाको बच्चाहरूलाई। त्यस्तै गर्भवती जाँच गर्नेको सङ्ख्या पनि बढेको छ, 8 पटक गर्भवती जाँच गर्नेको सङ्ख्या पनि बढेको छ भने अर्को चाहिँ यो सुत्केरी भेट कार्यक्रम थियो नि त, हाम्रो वडा अध्यक्षसहित हामी सबै टिम पनि गएको थियौँ है घर घरमा भेट्न, त्यो भिजिट पनि सबै बढ्दो अवस्थामा छ कि त्यो चाहिँ बढेको देखिन्छ। हेर्नु बढेको।
धन्यवाद।
यो चाहिँ हाम्रो आऊ 81-82को चाहिँ स्वीकृत वार्षिक कार्यक्रमहरू रहेका छन् है। यसमा यति यति बजेट भएको थियो र त्यो हामीले 100% नै खर्च गरेका छौँ। यो वडा कार्यालयबाट विनियोजित भएको रकमहरू हो, यो चाहिँ सबै 100% नै खर्च भएको छ। यसमा चाहिँ अब तलब पनि थियो गत वर्ष त अध्यक्षज्यू, त्यसमा यो व्यवस्थापनमा त्यो पनि आएको छ। यो वर्ष चाहिँ हाम्रो नगरपालिकाले नै खुवाएको छ। यो बजेटहरू यति नै स्वास्थ्यमा यति आएको थियो र 100% नै खर्च भएको छ।
2.5 लाख छुट्टा रहेछ प्रेस त।
यो चाहिँ हाम्रो औषधिहरू कतिको स्टकमा थियो र हाल मजात कति छ भन्ने कुराहरू छ। अहिले चाहिँ स्टक आउट भएको त्यस्तो समस्या चाहिँ छैन। नगरपालिका पनि स्वास्थ्य शाखा नजिकै भएकोले हामीले माग गरे अनुसार औषधिहरू दिइराख्नु भएको छ। त्यो भएको हुनाले त्यो आपूर्तिमा त्यति धेरै चाहिँ समस्या छैन।
के
सकियो, बत्ती गयो।
आउनुभयो, हेल्प गर्न आउनु हुन्छ होला।
जान्छ हजुरले के जोडेको? खै के भयो यार?
बत्ती गयो जस्तो लागेको।
यसमा प्रोजेक्टरमा के भयो?
बत्ती गयो के?
त्यो गएर आउला क्या।
एकैछिन झ्याम्म गरौँ न।